हुन्छ त, सबैलाई नमस्कार अनि जय मसीह। म इसाक तामाङ बफलो न्युयोर्कबाट तपाईँहरूको माझमा आएको छु। म केही आज कविताहरू अनि केही गानाहरू लिएर आएको छु। मलाई लाग्छ यो कविता गानाले प्रभुको महिमा हुनेछ। तपाईँले पनि केही सिक्न पाउनुहुनेछ र जान्न पाउनुहुनेछ। So this is my poems and this is my songs. First of all, हामी पोएमलाई सुन्नेछौँ। पोएमको नाम, टपिक रहेको छ क्रिसमस। कस्तो हो यो ईश्वरको प्रेम, कस्तो हो यो ईश्वरको प्रेम, हामी मानवलाई, हामी हो हामी पापीलाई, हामी मानवलाई हो हामी पापीलाई, आफै ईश्वर भई स्वर्गलाई त्यागी धरतीमा आए, आफै ईश्वर भएर स्वर्गलाई त्यागेर धरतीमा आए। धन्यवाद र प्रशंसाको योग्यको परमेश्वरलाई, धन्यवाद र प्रशंसाको योग्यको परमेश्वरलाई, धन्यवाद, धन्यवाद। योग्यको थिएन त्यो प्रेमको, योग्यको थिएन त्यो प्रेमको, आफ्नै पापको दलदलमा फसेको बेलाको। योग्यको थिएन तपाईँको महान प्रेमको, योग्यको थिएन हो तपाईँको त्यो अनमोल प्रेमको। आशा पाए आज नयाँ जीवन, आशा पाए आज नयाँ जीवन, खुसी सहित गाउँछु अनि नाच्छु, खुसी सहित गाउँछु अनि नाच्छु, मेरो येशूको प्रेममा, हो मेरो येशू मसीहमा, येशू मसीहमा। अब एउटा एक दुईवटा चाहिँ छ यहाँ, यस्तो लेखेको छ अर्कोमा। संसारको ज्योति हुन् उनी, संसारको ज्योति हुन् उनी, जीवनको रोटी उनी। साँचो हो यो, साँचो हो यीशुको जन्मको सुसन्देश, सुन आज मनमा गुनी, सुन आज मनमा गुनी। ओके, अर्को छ, लास्ट छ यो चाहिँ। मानवको पाप उठाइ लाने मसीह, मानवको पाप उठाइ लान मसीह आफैलाई दुःखलाई रोजी, मसीह आफैलाई दुःखलाई रोजी, दिए हामी पापीलाई नयाँ जीवन, दिए हामी पापीलाई नयाँ जीवन, साँचो शान्ति र मुक्ति, साँचो शान्ति र मुक्ति, साँचो शान्ति र मुक्ति। हुन्छ त, प्रभुलाई महिमा भएको छ है। यो पोएमले भन्नु खोजेको चाहिँ विषय के हो भने चाहिँ हाम्रो प्रभु चाहिँ यो संसारमा आउनुभएको छ, आइसक्नु भएको छ 2000 वर्ष अगाडि। अनि उहाँ चाहिँ एउटा मुक्ति बोकी अनि त्यो अनन्त जीवनको लागि एउटा मुक्ति, त्यो स्याल्भेसन भई जन्मिनु भएको छ। सो सबैलाई ह्याप्पी क्रिसमस, सबैलाई Merry Christmas and pre Happy New Year. And I will be just singing one song for you guys. This is not that new, it's kind of old, but still I always sing this song because I like the tune of it and the words are encouraging too. The words are saying that we should always keep our trust. We should always keep our problem, everything in Him, so that He may correct our things and He may help us and He may bless us in our life. हुन्छ त, यो हाम्रो दाइ एकजना, हाम्रो राजेश दाइ, हाम्रो राजेश दाईको चाहिँ मामाको चाहिँ बाबाले लेख्नु भएको हो। हुन्छ त, यो गीत तपाईँहरूको माझमा। कहिले हाँसो कहिले रोदन, यस्तै नै रहेछ जिन्दगी। ख्रीष्टमा सबै सुम्पिदिए, सफल रहेछ जिन्दगी। ख्रीष्टमा सबै सुम्पिदिए, सफल रहेछ जिन्दगी।
निराशाको आँधी हुरी बतासले कतै मेरो मनलाई उडाउन खोज्दा। निराशाको आँधी हुरी बतासले कतै मेरो मनलाई उडाउन खोज्दा, सधैँ मलाई साथ दिने, सधैँ मलाई साथ दिने येशू तिमी नै हौ, येशू तिमी नै हौ, येशू तिमी नै हौ, येशू तिमी नै हौ। उजाड उजाड जीवनमा नयाँ वसन ल्याइदिने, आँसु बहँदा परेलीमा हाँसो ल्याइदिने। उजाड उजाड जीवनमा नयाँ वसन ल्याइदिने, आँसु बहँदा परेलीमा हाँसो ल्याइदिने, सधैँ मलाई साथ दिने, सधैँ मलाई साथ दिने येशू तिमी नै हौ, येशू तिमी नै हौ, येशू तिमी नै हौ, येशू तिमी नै हौ। कहिले हाँसो कहिले रोदन, यस्तै नै रहेछ जिन्दगी। ख्रीष्टमा सबै सुम्पिदिए, सफल रहेछ जिन्दगी। ख्रीष्टमा सबै सुम्पिदिए, सफल रहेछ जिन्दगी, सफल रहेछ जिन्दगी, सफल रहेछ जिन्दगी। हुन्छ त, तपाईँहरूले पोएम पनि सुनिसक्नुभयो, गीत पनि सुनिसक्नुभयो। तपाईँहरूलाई अन्तिममा जानुभन्दा अगाडि केही उत्साहको कुराहरू भन्न चाहन्छु कि द्याट जसरी यो गीतले भनिरहेको थियो कि निराशाको आँधी हुरी बतासमा हिँड्नु पर्दा पनि तपाईँ मेरो साथमा हुनुहुन्छ, होइन? अथवा हाम्रो डार्केस्ट मोमेन्टहरूमा पनि प्रभु हाम्रो साथमा रहिरहनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो ट्रस्ट, हाम्रो विश्वास, हाम्रो आशा चाहिँ उहाँमा राख्नु पर्दछ है। जुन चाहिँ प्रभुमा जब हामी त्यसो गर्छौँ, हाम्रो दुःखहरू, हाम्रो कष्टहरू हटेर जाँदछ र प्रभुले हामीलाई सहायता गर्नुहुन्छ, प्रभुले हामीलाई मद्दत गर्नुहुन्छ। सो जसरी हामी देख्छौँ कि राजा दाउदको जीवनमा उसले भजन सङ्ग्रह 23मा भनेको छ कि that even though I have to walk through a valley of death, म मृत्युको घाटी भएर जानु पर्दा पनि म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। सो हामीले पनि भन्न सक्नुहुन्छ आज कि that even though we are in the darkest moment of our time, that God is in my side and He will fight my battle. होइन, जसरी दाउदले भनेको छन् कि म अन्धकार घाटी भएर अथवा अन्धकारको मय भएर जानु पर्दा पनि म डराउनु छैन, किनभने मेरो आशा चाहिँ, मेरो भरोसा चाहिँ परमप्रभुमा मैले राखेको छु, होइन? अथवा He is gonna fight my battles and He is gonna help me. हामी यस्तै निराशपूर्ण इक्जाम्पलहरू पनि छ, जस्तै आयुबको जीवनमा छ, होइन? आयुबको जीवनमा छ, के भन्छ, योसेफको जीवनमा, अनि याकुबको छोराहरूको जीवनमा पनि छ त्यो। सो मेनली लाइक हामी आयुबको जीवनमा हेऱ्यौँ भने चाहिँ उसको जीवनमा चाहिँ एकदमै डरलाग्दो खालको समस्या रहेको छ है। जब शैतानले प्रभुलाई भन्दछ कि यदि तपाईँले तपाईँको दास आयुबको जीवनमा भएको त्यो बार हटाउनु भयो भने, तपाईँको बार हटाउनु भयो भने हामी चाल पाउँछ कि ऊ कति दह्रो छ कि छैन, अथवा उसको विश्वास तपाईँमा कति छ कि छैन, होइन? सो यो तपाईँहरूलाई सबलाई थाहा छ होला यो घटना कि that and God agrees with Satan that to take out his guard अथवा उहाँको बारलाई चाहिँ हटाउनको लागि। सो उहाँले जब बार हटाउनुहुन्छ, तब आयुबको जीवनमा एकदमै डरलाग्दो अनि एकदमै सोच्नै नसक्ने त्यस्तो डरलाग्दो, होइन, साप अथवा विपत्तिहरू आएको हामी देख्छौँ, जब कि उसको आफ्नै छोराछोरीहरू पनि रहँदैनन् अनि उसकोमा भएको त्यो के भन्छ त्यो वस्तुहरू, गाई बस्तुहरू पनि रहँदैन अनि सबै कुरा उसको हराउँदै जान्छ, टलेर जान्छ। तर उसले अनि उसको जब एउटा यस्तो समय आएको हुन्छ कि जब सबै मरिसकेपछि, होइन, अब बितिसकेपछि उसको जीवनमा नि रोग आइरहेको हुन्छ। उसले त्यो एउटा उसको त्यो रोग चाहिँ कस्तो खालको भने त्यो जिउमा चाहिँ लोतो जस्तो अनि कराउनु पर्ने। अनि त्यस्तो बेलामा, त्यस्तो नराम्रो घडीमा उसको बुढीले उसलाई भन्छ, अब चाहिँ तिम्रो ईश्वरलाई तिमीले सराप अनि तिमी आफै पनि मर, होइन? अब कसले यस्तो समयमा चाहिँ कसले चाहिँ भन्दैन कि त्यस्तो कुरा, होइन? अनि र पनि हामीले extraordinary different faith अथवा डिफ्रेन्ट आशा चाहिँ हामीले विश्वास, प्रभुमा भएको विश्वास चाहिँ आयुबको जीवनमा देख्न सक्छौँ। किनभने उसले त्यस समयमा आफ्नो बुढीलाई भन्दछ कि तिमी के सुखमा मात्रै प्रभुको प्रशंसा गर्ने, सेवा गर्ने कि दुःखमा चाहिँ नगर्ने, पछि हट्ने भनेर भनेछ, मूर्ख आइमे भनेर भनेछ। सो हामीले अब के सिक्नुपर्ने रहेछ भने द्याट हामी जस्तै अवस्थामा भएर जानुपर्दा पनि, होइन, हाम्रोमा मृत्युको विपत्ति, फ्यामिली प्रब्लम्स, मनी प्रब्लम्स यस्तो आए तापनि, होइन, रिलेसनसिप प्रब्लम छ भने यो सबै कुराहरू चाहिँ प्रभुले फिक्स गर्न सक्नुहुन्छ। तर हामी प्रभुले यो सबै कुराहरू यसलाई फिक्स गर्न चाहनुहुन्छ र सक्नु पनि हुन्छ। हामीमा, होइन, एउटा ब्लेसिङहरू आओस् उहाँले चाहनुहुन्छ। तर हाम्रो चाहिँ हामीमा भर पर्छ कि हामी कति चाहिँ प्रभुमा विश्वासयोग्य छौँ, कति हामी लोयल छौँ, कति चाहिँ हामी के भन्छ प्रभुमाथि हामीले विश्वास अथवा हाम्रो भरोसा राखेको छौँ। जसरी यहाँ आयुबको जीवनमा हामी देख्छौँ कि उसले त्यस्तो घडीमा, डार्केस्ट मोमेन्टमा पनि प्रभुको विरुद्धमा अथवा प्रभुको विरुद्धमा एक शब्द पनि, एक शब्द पनि बोलेको छैन है। उसले प्रभुको विरुद्धमा त्यस्तो नराम्रो कुरा केही बोलेको त्यहाँ एभिडेन्सै छैन त्यसको। हेर्नुहोस् न, कति अचम्मको कुरा। आज हामीलाई चाहिँ अब कस्तो हुन्छ होइन, अब हामीलाई के हुन्छ, लाइक सामान्य कुराहरूले हिर्काउँदा अथवा सामान्य कुरा भएर जानुपर्दा हामी डराउँछौँ होइन, अथवा हामी घरबाट आउँछौँ अनि we stumble and we get nervous and we give up our faith easily. That shows that we have a small faith. But what I'm trying to say is that हामी जस्तै समस्यामा पनि त्यो एउटा अय्यूबको जस्तो विश्वास, अय्यूबको जस्तो त्यो एउटा होइन सोल, उसको सोल अथवा उसको आत्मा, त्यो विश्वास उसको कहाँबाट आयो त्यत्रो? किनभने साधारण मान्छेले त त्यस्तो भन्न सक्दैन, किनभने उसको यहाँ छोराहरू मरेको छ, गाई बस्तु सबै मरेको छ, टलेर गएको छ, र पनि उसले एक शब्द नि प्रभुको विरुद्धमा बोलेको छैन। के हामी पनि यस्तो विश्वासी भइरहेको छौँ कि हाम्रो जीवनमा डरलाग्दो मृत्यु जस्तो होइन, फ्यामिली प्रब्लमहरूमा जानुपर्दा पनि, इस्युज, मनी प्रब्लम, रिलेसनसिप प्रब्लमहरू छन् भने यसरी जाँदा पनि के हामीले प्रभुमा स्थिर रहेका छौँ अथवा के हामी प्रभुमा स्थिर छौँ कि प्रभुको विश्वासमा अथवा प्रभुमा अडिग छौँ कि छैनौँ? आज तपाईँलाई यही भन्न चाहन्छु कि जसरी गीतले भने चाहिँ है, अय्यूबको जीवनले भने चाहिँ हाम्रो हरेक समयमा चाहिँ हाम्रो विश्वास, हाम्रो आशा, हाम्रो ट्रस्ट, हाम्रो विश्वास चाहिँ परमप्रभुमा हुनुपर्छ। किनकि उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई हेल्प गर्न चाहनुहुन्छ र हेल्प गर्न सक्नुहुन्छ। त्यही भएर म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु कि that we have to stay loyal and make a faith in Him that will make Him move, होइन, अथवा that will make Him do wonders in our life, होइन। So we have to have a faith so we can be free from our problems and burdens. So we have to respect, we have to love God, and we have to put our trust in Him. उहाँले एउटा बाइबलको पुस्तकमा छ कि उहाँ आफ्नैहरूकोमा आउनुभयो, तर उहाँले त्यहाँ इज्जत पाउनु भएन अथवा होइन, सम्मान भनेको छ नि, त्यहाँ मिरेकलको कुराहरू छैन भनेर भनेको छ। हाम्रो विश्वास, हाम्रो रेस्पेक्ट चाहिँ प्रभुलाई दिनुपर्छ होइन। अनि चाहिँ प्रभुले चाहिँ हाम्रो जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ र उहाँले हामीलाई त्यो स्वर्गीय आशिष, त्यो वरदान, त्यो चङ्गाइहरू प्रभुले आज तपाईँलाई दिन सक्नुहुन्छ र दिन चाहनुहुन्छ। सो हाम्रो जब चाहिँ के रहेछ? हामीले चाहिँ विश्वास गर्नु पर्यो, प्रभुमा अडिग रहनु पर्यो। जसरी अय्यूबले अन्तिम समय नै अडिग रहे झैँ हाम्रो विश्वास, हाम्रो फेथ चाहिँ प्रभुमा हामीले स्ट्रङ राख्नु पर्यो। हुन्छ त, okay, signing out, this is Isaac here. I would love again to meet with you guys and share this awesome videos, lessons, poems and songs and more. And I'll be recording more videos in the future, and I'll be back with you guys soon. Peace out. Signing out, Isaac. Thank you.